नमस्कार सम्पूर्ण साथीहरूमा, आज म कोरियन भाषाको वर्णहरूको बारेमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरिदिनुहोला। हाङ्गुग हाङ्गुल कोरियन भाषा हाङ्गुग अथवा छोसनमाल गणतन्त्र कोरिया र प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरियाको आधिकारिक भाषा हो। करिब 80 लाख मानिसहरूले कोरियाली भाषा बोल्ने अनुमान गरिन्छ। 15औं शताब्दीमा राजा सेजोङले चिनिया लिपि हान्जा मात्र पर्याप्त नभएको ठानी वर्णमालाको विकास गरे। ती वर्णमालालाई हाल हाङ्गुल भनिन्छ। हाङ्गुल छिट्टै लोकप्रिय बन्दै गए। यसले कोरियाको साक्षरता बढाउँदै लग्यो। आजको समयमा हान्जाको कम प्रयोग गरिन्छ, तर कलात्मक कार्यमा र भाषागत अध्ययनमा पनि हान्जाको अझै प्रयोग गरिन्छ। कोरियाली भाषालाई विभिन्न नामहरू दिएका छन्। उत्तर कोरिया र चीनमा भने छोसनअ भनेर भनिन्छ। अब म यहाँहरूलाई यसको व्यञ्जन वर्ण र स्वर वर्णलाई कसरी सम्झने, कसरी लेख्ने र कसरी याद गर्ने त्यसको अभ्यासको लागि चाहिँ तपाईहरुलाई सम्झन सहजको लागि चाहिँ सूत्र बनाइ ल्याएको छु। कोरियन भाषाको व्यञ्जन वर्ण सम्झन लागि पनि सूत्र रहेको छ भने कोरियन भाषाको स्वर वर्ण सम्झन लागि चाहिँ सूत्र त रहेको छ, तर अलि तपाईहरुलाई त्यो सूत्र सम्झन चाहिँ गाह्रो हुनेछ। जस्तै व्यञ्जन वर्ण हेर्नुहोला, ग न द र म ब स अ ज छ ख त प क त प स च रहेको छ। याल आकारमा रहेको ग अनि त्यसरी उल्टो याल आकारमा रहेकोलाई न अनि सी आकारमा रहेकोलाई द भनेर यसरी चाहिँ तपाईँले छुट्टै लेखेर प्रयास गर्नुहुन्छ, जुन चाहिँ चार्ट मैले तपाईँलाई अन्तिममा पनि दिनेछु। यसलाई ग न द र म ब स अ ज छ ख त फ क त प स च भनेर सम्झनुहोला। ग न त र म ब स अझै छ ख त फ क त प स च भन्ने सूत्रलाई चाहिँ तपाईँले कोरियन भाषाको भाषा यस्तै हो भनेर चाहिँ यसरी सम्झनु भयो भने यसलाई तपाईँको प्रयासमा चाहिँ तपाईँले यसलाई सम्झन सक्नुहुन्छ। त्यस्तै गरी कोरियन भाषाको स्वर वर्ण सम्झनको लागि चाहिँ आ या अ य ओ यो उ यु उ इ ई ए ए ए ए ओइ उइ उइ वा वा ओइ ओइ, यसमा चाहिँ अ र य को प्रयोग भएको छ। यी वर्णहरू खासै गाह्रो छैन, तपाईहरुले चाहिँ यसलाई सहजै रूपमा लेखन अभ्यास र उच्चारणको आधारमा चाहिँ सहजै यसलाई याद गर्न सक्नुहुन्छ। कोरियन भाषा चाहिँ तपाईहरुले रिपिट अनि रिपिट गरेर मात्रै तपाईहरुले याद गर्न सकिने कुरा हो र यसलाई रिपिट एन्ड रिपिट अगेनको आधारमा चाहिँ प्र्याक्टिस गर्दै जानुहोला। अब जाउँ कोरियन वर्ण हाङ्गुकी खोल्जा छोसनमाल। हाङ्गुल कतिवटा छन् भन्दा सम्झँदा 40वटा रहेका छन्, जसलाई मैले यहाँ छुट्टै टुक्राएर हजुरलाई देखाउन गइरहेको छु। छाउम व्यञ्जन वर्ण, छाउम व्यञ्जन वर्ण चाहिँ 19वटा रहेका छन् भने मोम स्वर वर्ण चाहिँ 21वटा रहेका छन्। छाउम व्यञ्जन वर्णलाई पनि एकल व्यञ्जन वर्ण र मिश्रित व्यञ्जन वर्ण गरेर छुट्याएको छ। एकल व्यञ्जन वर्ण 14वटा रहेका छन् भने मिश्रित व्यञ्जन वर्ण 5वटा रहेका छन्। त्यसै गरी स्वर वर्ण पनि एकल स्वर वर्ण खिबुन मोम 10वटा रहेका छन् भने मिश्रित स्वर वर्ण इचङ मोम चाहिँ 11वटा रहेका छन्। अब एकल स्वर वर्ण हेर्नुहोस्, ग न द र, यसलाई र पनि भन्छ। अगाडि आयो भने र भनिन्छ अनि पछाडि आयो भने यसलाई ल भनिन्छ। अनि म ब स अ जुन सर्कल आकारमा रहेको छ, वृत्त आकारमा रहेको छ, यसको कुनै पनि स्वर हुँदैन। यसलाई पूर्ण स्वर लेख्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। यो तल आएमा यसलाई ङ को प्रयोग गरिन्छ। ज छ ख थ फ ह। त्यसै गरी मिश्रित व्यञ्जन वर्णमा पाँचवटामा चाहिँ ग प्लस ग क भएको छ भने त्यसै गरी the plus the त भएको छ। त्यसै गरी ब प्लस ब प भएको छ भने स प्लस स स भएको छ। त्यसै गरी ज प्लस ज च भएको छ। यसरी नै पाँचवटा व्यञ्जन वर्ण रहेका छन् भने एकल व्यञ्जन वर्ण 14वटा रहेका छन् गरेर जम्मा व्यञ्जन वर्ण चाहिँ 19वटा रहेका छन्। त्यसै गरी खिबु मोम एकल स्वर वर्णमा जाउँ र त्यसमा हामी त्यसपछि इचम मोममा जान्छौँ। अब एकल स्वर वर्ण 10वटा रहेका छन्।
जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ। आ या अ य, आ या अ य, ओ यो ओ यो, अनि उ यु, उइ इ। त्यसैगरी मिश्रित स्वरबाट चाहिँ आ प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए, ओ प्लस इ ओइ, यो प्लस इ उइ, उ प्लस इ उइ, ओ प्लस आ वा, उ प्लस अ व, ओ प्लस ए ओए, उ प्लस ए ओए गरी 11वटा मिश्रित स्वरवर्ण रहेका छन्। यसरी एकल स्वरवर्ण 10 र मिश्रित स्वरवर्ण 11 गरेर जम्मा स्वरवर्ण 21 रहेका छन् र व्यञ्जनवर्ण 19 र स्वरवर्ण 21 गरेर कोरियन वर्ण चाहिँ जम्मा 40वटा रहेका छन्। तपाईले जुन चार्टमा देख्नुभएको छ त्यसलाई आफ्नो कपीमा सारेर एक भर्टिकल लाइनमा, ठाडो लाइनमा चाहिँ ग न द र म ब स अ ज छ ख त फ क त प स च लेखेर अर्को तेस्रो लाइनमा होरिजेन्टल लाइनमा चाहिँ आ य अ य ओ यो उ यु उ इ ए ए ए ए वा ओए ओए ओ ओए उइ उइ लेखेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै यहाँ सुरुमा इक्जाम्पलको लागि ग को हेरौँ। ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ ग, ग प्लस यु ग्यु, ग प्लस उ ग, ग प्लस इ गि, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस वा ग्वा, ग प्लस ओइ गोइ,
ग प्लस ओइ गोइ, प्लस व ग्व, प्लस ओइ गोइ, ग प्लस उइ गुइ, ग प्लस उइ गुइ।
यसरी तपाईले सबै स्वर वर्ण र व्यञ्जन वर्ण यसरी लेखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै न को न प्लस आ ना, न प्लस या न्या, न प्लस अ न, न प्लस य न्य, न प्लस ओ नो, न प्लस यो न्यो, न प्लस उ नु, न प्लस you new, न प्लस उ नि, न प्लस इ नि, न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने, न प्लस वा नुवा, न प्लस ओइ नोइ, न प्लस ओइ नोइ, न प्लस ओ नो, न प्लस वे नोए, न प्लस उइ नुइ, न प्लस उइ नुइ गरेर तपाईले यसरी ग न द र म ब स अ ज छ ख त फ क त प स च को चाहिँ सम्पूर्णको यसरी प्र्याक्टिस गरेर तपाईले यसलाई कण्ठस्थ पार्न सक्नुहुन्छ, जसको कारणले तपाईले सुनेको आधारमा लेख्न र लेखेकोलाई तपाईले उच्चारण गर्न सहज हुनेछ। नमस्कार सम्पूर्ण साथीहरूमा, आज म कोरियन भाषाको वर्णहरूको बारेमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरिदिनुहोला।
हर हर शम्भो।
हाङ्गुग हाङ्गुल कोरियन भाषा हाङ्गुग अथवा छोसनमाल गणतन्त्र कोरिया र प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरियाको आधिकारिक भाषा हो। करिब 80 लाख मानिसहरूले कोरियाली भाषा बोल्ने अनुमान गरिन्छ। 15औं शताब्दीमा राजा सेजोङले चिनिया लिपि हान्जा मात्र पर्याप्त नभएको ठानी वर्णमालाको विकास गरे। ती वर्णमालालाई हाल हाङ्गुल भनिन्छ। हाङ्गुल छिट्टै लोकप्रिय बन्दै गए। यसले कोरियाको साक्षरता बढाउँदै लग्यो। आजको समयमा हान्जाको कम प्रयोग गरिन्छ, तर कलात्मक कार्यमा र भाषागत अध्ययनमा पनि हान्जाको अझै प्रयोग गरिन्छ।
कोरियाली भाषालाई विभिन्न नामहरू दिएका छन्। उत्तर कोरिया र चीनमा भने छोसनो भनेर भनिन्छ। अब म यहाँहरूलाई यसको व्यञ्जन वर्ण र स्वर वर्णलाई कसरी सम्झने, कसरी लेख्ने र कसरी याद गर्ने त्यसको अभ्यासको लागि चाहिँ तपाईहरुलाई सम्झन सहजको लागि चाहिँ सूत्र बनाइ ल्याएको छु। कोरियन भाषाको व्यञ्जन वर्ण सम्झन लागि पनि सूत्र रहेको छ भने कोरियन भाषाको स्वर वर्ण सम्झन लागि चाहिँ सूत्र त रहेको छ, तर अलि तपाईहरुलाई त्यो सूत्र सम्झन चाहिँ गाह्रो हुनेछ। जस्तै व्यञ्जन वर्ण हेर्नुहोला, ग न द र म ब स अ ज छ ख त प क त प स च रहेको छ। यल आकारमा रहेको ग अनि त्यसरी उल्टो यल आकारमा रहेकोलाई न अनि सी आकारमा रहेकोलाई द भनेर यसरी चाहिँ तपाईँले छुट्टै लेखेर प्रयास गर्नुहुन्छ, जुन चाहिँ चार्ट मैले तपाईँलाई अन्तिममा पनि दिनेछु। यसलाई ग न द र म ब स अ ज छ ख त फ क त प स च भनेर सम्झनुहोला। ग न त र म ब स अझै छ ख त फ क त प स च भन्ने सूत्रलाई चाहिँ तपाईँले कोरियन भाषाको भाषा यस्तै हो भनेर चाहिँ यसरी सम्झनु भयो भने यसलाई तपाईँको प्रयासमा चाहिँ तपाईँले यसलाई सम्झन सक्नुहुन्छ। त्यस्तै गरी कोरियन भाषाको स्वर वर्ण सम्झनको लागि चाहिँ आ या अ य ओ यो उ यु उ इ ई ए ए ए ए ओइ उइ उइ वा वा ओइ ओइ, यसमा चाहिँ अ र य को प्रयोग भएको छ। यी वर्णहरू खासै गाह्रो छैन, तपाईहरुले चाहिँ यसलाई सहजै रूपमा लेखन अभ्यास र उच्चारणको आधारमा चाहिँ सहजै यसलाई याद गर्न सक्नुहुन्छ। कोरियन भाषा चाहिँ तपाईहरुले रिपिट अनि रिपिट गरेर मात्रै तपाईहरुले याद गर्न सकिने कुरा हो र यसलाई रिपिट एन्ड रिपिट अगेनको आधारमा चाहिँ प्र्याक्टिस गर्दै जानुहोला। अब जाउँ कोरियन वर्ण हाङ्गुई खोल्जा छोसनमाल। हाङ्गुल कतिवटा छन् भन्दा सम्झँदा 40वटा रहेका छन्, जसलाई मैले यहाँ छुट्टै टुक्राएर हजुरलाई देखाउन गएको छु। छाउम व्यञ्जन वर्ण चाहिँ 19वटा रहेका छन् भने मोम स्वर वर्ण चाहिँ 21वटा रहेका छन्। छाउम व्यञ्जन वर्णलाई पनि एकल व्यञ्जन वर्ण र मिश्रित व्यञ्जन वर्ण गरेर छुट्याएको छ। एकल व्यञ्जन वर्ण 14वटा रहेका छन् भने मिश्रित व्यञ्जन वर्ण 5वटा रहेका छन्। त्यसै गरी स्वर वर्ण पनि एकल स्वर वर्ण खिबुन मोम 10वटा रहेका छन् भने मिश्रित स्वर वर्ण एचङ मोम चाहिँ 11वटा रहेका छन्। अब एकल स्वर वर्ण हेर्नुहोस्, ग न द र, यसलाई र पनि भन्छ। अगाडि आयो भने र भनिन्छ अनि पछाडि आयो भने यसलाई ल भनिन्छ। अनि म ब स अ जुन सर्कल आकारमा रहेको छ, वृत्त आकारमा रहेको छ, यसको कुनै पनि स्वर हुँदैन। यसलाई पूर्ण स्वर लेख्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। यो तल आएमा यसलाई ङ को प्रयोग गरिन्छ। ज छ ख थ फ ह। त्यसै गरी मिश्रित व्यञ्जन वर्णमा पाँचवटामा चाहिँ ग प्लस ग क भएको छ भने त्यसै गरी the plus the त भएको छ। त्यसै गरी ब प्लस ब प भएको छ भने स प्लस स स भएको छ। त्यसै गरी ज प्लस ज च भएको छ। यसरी नै पाँचवटा व्यञ्जन वर्ण रहेका छन् भने एकल व्यञ्जन वर्ण 14वटा रहेका छन् गरेर जम्मा व्यञ्जन वर्ण चाहिँ 19वटा रहेका छन्। त्यसै गरी खिबु मोम एकल स्वर वर्णमा जाउँ र त्यसमा हामी त्यसपछि इचुम मोममा जान्छौँ। अब एकल स्वर वर्ण 10वटा रहेका छन् जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आ या अ य, आ या अ य, ओ यो ओ यो अनि उ यु उइ इ। त्यसै गरी मिश्रित स्वर वर्ण चाहिँ आ प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए, ओ प्लस इ ओइ, यो प्लस इ उइ, उ प्लस इ उइ, ओ प्लस आ वा, उ प्लस अ व, ओ प्लस ए ओए, उ प्लस ए ओए गरी 11वटा मिश्रित स्वर वर्ण रहेका छन्।
यसरी एकल स्वर वर्ण 10 र मिश्रित स्वर वर्ण 11 गरेर जम्मा स्वर वर्ण 21 रहेका छन् र व्यञ्जन वर्ण 19 र स्वर वर्ण 21 गरेर कोरियन वर्ण चाहिँ जम्मा 40 वटा रहेका छन्। तपाईले जुन चार्टमा देख्नुभएको छ त्यसलाई आफ्नो कपीमा सारेर एक भर्टिकल लाइनमा, ठाडो लाइनमा चाहिँ ग न द र म ब स अ ज छ ख त फ क त प स च लेखेर अर्को तेस्रो लाइनमा होरिजेन्टल लाइनमा चाहिँ आ य अ य ओ य उ यु उ इ ए ए ए ए वा ओए ओए ओ ओए उइ उइ लेखेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै यहाँ सुरुमा इक्जाम्पलको लागि ग को हेरौँ। ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यु ग्यु, ग प्लस उ गु, ग प्लस इ गि, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस वा ग्वा, ग प्लस ओए गोए,
ग प्लस ओए गोए, प्लस व ग्व, प्लस ओए गोए, ग प्लस उइ गुइ, ग प्लस उइ गुइ।
यसरी तपाईले सबै स्वर वर्ण र व्यञ्जन वर्ण यसरी लेखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै न को न प्लस आ ना, न प्लस या न्या, न प्लस अ न, न प्लस य न्य, न प्लस ओ नो, न प्लस यो न्यो, न प्लस उ नु, न प्लस you new, न प्लस उ नि, न प्लस इ नि, न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने, न प्लस वा नुवा, न प्लस ओइ नोइ, न प्लस ओइ नोइ, न प्लस ओ नो, न प्लस वे नोए, न प्लस उइ नुइ, न प्लस उइ नुइ गरेर तपाईले यसरी ग न द र म ब स अ ज छ ख त फ क त प स च को चाहिँ सम्पूर्णको यसरी प्र्याक्टिस गरेर तपाईले यसलाई कण्ठस्थ पार्न सक्नुहुन्छ, जसको कारणले तपाईले सुनेको आधारमा लेख्न र लेखेकोलाई तपाईले उच्चारण गर्न सहज हुनेछ।